My YouTube channel twin सिबिसी साथीहरू, आज यहाँ मोटि दिदीको चाहिँ हामीले आज गहुँ काट्दैछौँ भन्नुपर्छ। अनि पछि आज घाम लागेको छ। आज म स्कुल नगएर आज गहुँ काट्ने पक्षमा छु। हामी त्यो काटिसकेका छौँ। अन्टीहरू दिदी अनि पछि म मोटि दिदी गहुँ काट्दैछौँ।
साथीहरू, हामीले चाहिँ दुईवटा गरा गहुँ काटेर हामी चाहिँ अर्को गरामा गहुँ काट्न जाँदैछौँ भन्नुपर्छ। हामी चाहिँ यस्तो बिहान खानासाना खाएर हामी दिनभरि गहुँ काट्यौँ भन्नुपर्छ। हाम्रो यहाँ सबैजना हुनुहुन्छ, नानीहरू पनि छन्, केटाकेटी पनि छन्। हेलो गाइस, के गर्दै हुनुहुन्छ यताउता? मेरो भिडियो लाइक कमेन्ट गरिदिनु होला। मेरो आन्टीको भिडियोलाई भनिरहेको छन् केटाकेटीले। अनि हामी चाहिँ यसरी गहुँ काटिसकेपछि म चाहिँ खाना खान जान्छु घर।
म चाहिँ भात खान जाँदैछु घरतिर।
घर आइसकेपछि फेरि हामी म दुईजना आन्टीले चाहिँ, दिदीले र अर्को आन्टीले चाहिँ गहुँ काट्नुहुन्छ। यहाँ दिदी र मैले चाहिँ यो गहुँको मुठा बाँध्छौँ, किनकि अब पानी यस्तो छिनछिनमा पानी पर्छ, थाहै हुन्न कति बेला पानी पर्छ भनेर। अनि त्यही भएर अनि हामीले चाहिँ सबै मुठा नबनाएर यस्तो पाँचा खेरेर चाहिँ रस्सीमा बाँधेर हामी चाहिँ भारी बाँध्छौँ, टाउकोमा बोझ उठाएर लग्छौँ। उहाँ दुईजना आन्टी र दिदीले चाहिँ गहुँ काट्दै हुनुहुन्छ। हामी दुईजना चाहिँ यो गहुँ सबै हामी दुईजना मात्रै बोकेको यस्तो टाउकोमा राख्यो। अनि पछि त्यहाँ थुपारेको ठाउँमा गएर राख्ने हो। मैले चाहिँ बोरा लगाएको छु टाउकोमा भन्नुपर्छ। अनि नजाओस् कि त्यहाँ जुसमा बिस्ताक भनेर अनि मैले चाहिँ टाउकोमा बोराको रुमाल बनाएको छु साथीहरू। अनि देख्न सक्नुहुन्छ, मैले यो भिडियो चाहिँ मेरो छोरीलाई खिच्न लगाएको, उसले पुरा हल्लाएर के हो के हो भनिदिनु भएको छ। साथीहरू, के गर्ने हो, गाह्रो छ, रहर लाग्छ, रहरले अब हुँदै हुँदैन। अनि त्यही भएर हाताहुती हाताहुती पुरै भिडियो हल्लिएको छ। तैपनि अब मैले भिडियो चाहिँ बनाउनु मन लाग्छ, त्यही भएर मैले भारी बोकेर चाहिँ मैले गहुँ राखेको। त्यही मैले यहाँलाई मलाई फलो गर्नुभन्दा उसले चाहिँ हिँड्दा हिँड्दा यसरी हल्लिएको अनि त नसुत्नु होला, यसरी फाल्छु। अनि मैले चाहिँ रस्सी उठाएर ल्याउँछु।
दिदीलाई भनेर चाहिँ यो बोरा गरेको दिदीले चाहिँ यसरी हामी चाहिँ गहुँको भारी चाहिँ धान जस्तो गरी गरेछौँ, किनकि अब आजभोलिको मौसम
अनि यो हामी चाहिँ बोकेर ल्याउँछ। यसरी हामी दुईजनाले बोकेका छौँ कि साथीहरू। अब के गर्ने, पानीहरू मौसम हुँदैन। यति बोक्यो हामीले, अझै बोक्नु बाँकी नै छ साथीहरू। अनि यहाँ आन्टीले चाहिँ यसरी काट्दै हुनुहुन्छ, हामी चाहिँ यसरी बसेछौँ गर्मी भएर। यस्तो हेर्नु कालो कपडा, अब के गर्ने, गर्मी महिनामा कस्तो हुन्छ भने तपाईँलाई थाहा होला। हामी चाहिँ एकजना आराम भयो, यहाँ बेहोस ढले खानु गर्मी भएर भोक लागेर
हामी चाहिँ यसो शीतल तापेर बसिरहेको, ताप्रो त भन्नु छारीमा बसेको छु रुखमा।
के गर्ने, गाह्रो छ, गाह्रो। हामी शीतल त्यहाँ थियो, त्यही भएर हामी चाहिँ तापेर बसिरहेका थियौँ भन्नुपर्छ।
यो हाम्रो हालत गाइज, गाह्रो छ घामभरि खान।
अनि यहाँ सबैजना आफ्नो आफ्नो सकलेर पुरा गाउँको त्यो धुलोले गर्दा पुरा फेस नै कालो कालो भएको छ। यहाँ दिदी जस्तै जस्तै सबैको जस्तो भइरहेको छ। त्यत्तिकै थ्रेसर आयो, हामी चाहिँ बोकिसकेपछि थ्रेसर हाल्यौँ भन्नुपर्छ। अनि पछि यस्तो हालिसकेपछि अब के गर्ने, बोरामा भर्ने। अनि उहाँ भैयाजीले चाहिँ लानुहुन्छ आफूले कतिको टाको त्यसको बाटो। त्यसपछि हामीले त्यसो लगाएपछि हामी चाहिँ नास्ता खाने सोचारमा छौँ, रोटी अनि पछि तरकारी, डिउ पनि खान्छौँ। गिलासको चाहिँ डिउ हो, अनि नसोच्दैन होला साथीहरू भन्नुपर्छ। अनि त्यसपछि खाइसकेपछि हामीले चाहिँ गहुँ सबै बोरामा उठाएर अनि हामी चाहिँ
फाइनली हामीले गहुँ काटेर सकिसकेछौँ। हाम्रो गहुँ 4 क्विन्टल आएको छ। अब गहुँ बोक्ने तयारीमा छौँ। गाइज, फाइनली हामीले गहुँ काटेर सकिसकेको छौँ।
निल्यौँ। अनि टोक्को नानीले चाहिँ निल्नुहुन्छ, अनि चाहिँ बाइकमा ल्याउनुहुन्छ।
अब गहुँ घर लैजाने तयारी भएको छ।
हामी चाहिँ अब लिइसकेपछि हामी गहुँ फेरि काट्छौँ कि यस्तो मौसम चाहिँ, त्यही भएर अनि
हाम्रो आन्टीको भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
कस्तो लाग्छ मेरो युट्युब भ्लग अनि ट्विन सिबिसीलाई माया सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको भ्लग एन्ड गर्छु।
आज मलाई कस्तो लाग्छ तपाईँलाई, यस्तो लाग्छ यस्तै गरिदिनु होला। ट्विन सिबिसीलाई माया गर्न नबिर्सनु होला।
Bye, take care.
bye.